छुट्टिँदैन, हामीले डिरेक्टली एक्सन गर्न सक्दैनौँ, रिक्वेस्ट गर्ने हो, समन्वय गर्ने हो, व्यवस्थापन गरिदिने हो। पार्किङको लागि जबसम्म पार्किङ अर्को म्यानेजमेन्ट भयो भने उहाँ जानुपर्छ भनेर त्यो पार्किङ भएको ठाउँमा गर्नुपर्छ भनेर सम्बन्धित व्यवसायी, सम्बन्धित ट्रकहरूले गर्ने कुरा हुन्छ। अब लगतकट्टाको विषय कहाँसम्म रहेछ मालपोतको सरले मलाई फेरि ठ्याक्क यही ठाउँ भन्न आउँदैन, जस मलाई यति मोटो फाइल ल्याएर दिइसक्नु भएको छ त्यो भएको विषयमा। र सायद उहाँहरूलाई मैले भनेको थिएँ सूचना एउटा राम्रोसँग जानकारी पनि प्रकाशन गरिदिनुहोस् आफ्नो आफ्नो वेबसाइटमा, हामीलाई पनि बोधार्थ दिनुहोस्, कहाँनिरदेखि कहाँनिरसम्म हामी क्लियर भयो भनेर दिनुहोस् भनेर मैले भनेको छु। र त्यसपछि अर्को भनेको यता जो जो पार्ट छ अलिकति बजार एरिया कम्प्लिकेटेड छ भनेर भन्नुभएको छ उहाँहरूले, त्यो धेरैपल्ट किनबेच भएको भएर त्यो कम्प्लिकेटेड एरियामा पनि के भन्छौँ भने हामी एउटा प्रिन्सिपल छ, सिम्पल टु कम्प्लेक्स भन्छ। सिम्पलबाट जाँदै गयो भने त्यो कम्प्लेक्स आफै सल्भ हुँदै जान्छ अरे क्या। जस्तै एउटा गाँठो फुटाउनलाई सात छेउछेउको गाँठो फुटाइँदै जान्छ नि, त्यसरी हुन्छ भनेर मैले उहाँहरूलाई जुन जुनको सकिन्छ त्यो त्यो गर्दै जानु अनि कम्प्लिकेटेड त आफै सकिँदै जान्छ भनेर भनेको छु। उहाँहरूले सुरु पनि गरिसक्नु भएको छ काम। र यदि त्यो प्राइभेट प्रपर्टीमा पर्छ भने त रिक्वेस्ट गर्ने हो, सार्न भन्ने हो संरचना, तर काउन्टर त्यहाँ छैन, संरचना मात्रै बाँकी छ। संरचना नसार्दाखेरि के एउटा रिस्क भयो भने त्यहाँ आएर फेरि बस्दिनुहुन्छ कि भन्ने रिस्क भयो। र बस काउन्टर चाहिँ अब त्यहाँ छैन सायद, मैले अस्ति आफै गएर हेरेको थिएँ, त्यसपछि पनि त्यहाँ थिएन, तपाईँले बस्नु भएको थिएन।
अहिलेसम्म हटेको छैन म्याम,
होइन भनेको काउन्टर छैन, संरचना त छ, संरचना त हटेको छैन।
काउन्टर माथिबाटै सञ्चालन भइरहेको छ। भिडियो चाहिए म प्रुफ भोलि तपाईँलाई तपाईँकै वाट्सएपमा म्यासेज गरिदिनेछु।
अनि हामी अनि त्यो सम्बन्धित मान्छेले काउन्टर राखिरहेको छ भने त्यो पनि गरिदिनु होला। हामी त्यो अनुसारको कारवाही जुन काउन्टर राख्न नपाइने हो त्यो कारवाही चाहिँ हामी अगाडि बढाउँला होइन। तर हामी जाँदाखेरि देखिँदैन। अब एउटा के हो भने अनुशासनको कुरा हो क्या, आफूमा अनुशासनको कुरा। म आएको एक हप्तामा म सानो इक्जाम्पल दिन्छु तपाईँलाई। कार्यालय परिसरमा प्लास्टिकको यति टुक्रा देखेँ र टुक्रालाई सफा गर्नुपर्छ है, हामी शनिबार जम्मा भएर सफा गरौँ भनेर भन्यौँ। र भोलिपल्ट पनि प्लास्टिक झर्छ, टिप्दै अफिस जान्छु, पर्सिपल्ट पनि प्लास्टिक झर्छ, टिप्दै अफिस जान्छु। अनि त्यसपछि ल हो हाम्रो अफिसमा त कोही आएर झार्यो भनेर भन्यो। एक दिन म सूर्य बोर्डिङको तलतिर गएँ, अर्को दिन हिमालय स्कुलको तलतिर गएँ, हिँड्ने वा बिहान बेलुकाको वाकिङको क्रममा त्यो स्कुलभरि प्लास्टिक छ के, कहाँबाट भएको छ? रेस्पोन्सिबल को त? हामी सबै हौँ न। पार्किङ गर्ने जहिले पनि लौरो लाएर सरकार पनि जान सक्दैन क्या, लट्ठी लाएर सबैलाई हुँदैन। हामी आफूले गर्नु नहुने कुरा त हामी नगरौँ न। एउटा व्यक्ति सुध्रिँदा सबै सुध्रिन्छ के। त्यो व्यक्तिलाई कि त मैले ल्याएर थुन्नु पर्यो, थुन्ने कुनै प्रावधान हुँदैन, त्यो त्यहाँ टिकट राख्ने बित्तिकै ल्याएर थुन्ने अधिकार हुँदैन मसँग। त्यो भनेको कारबाहीलाई चाहिँ वेट नगरौँ, आफू रेस्पोन्सिबल हौ न। भनिसकेपछि त्यहाँ नराख्नु भनिसकेपछि, नराख्नु भनेर निर्देशन दिइसकेपछि, लिखित पत्र पठाइसकेपछि राख्नु त त्यो उहाँहरूको नि मूर्खता हो क्या। अनि जबसम्म मान्छे आफू आफू सुध्रिँदैन नि, अब सानो व्यवस्थापन, अघि ट्राफिक साथीले भन्नुभयो कस्तो मार्मिक कुरा भन्नुभयो, सानो व्यवस्थापन हुन्छ त्यो ट्राफिक त यो हाइवे सम्झेर त कति छ, कहाँ पुगेर साध्य लाग्छ। व्यक्ति आफू आफू जिम्मेवार हुने होइन त, यहाँ मैले पार्किङ गर्नु हुँदैन, यहाँ चाहिँ मैले फोहोर फाल्नु हुँदैन भनेर त्यो सबै त सरकारले लौरो लाएर चाहिँ सक्दैन। त्यो चाहिँ बुझ्नुपर्छ हामीले पनि, र हामी व्यक्ति स्वयं स्वयं नै जिम्मेवार हुनुपर्छ। अस्ति निजामती कर्मचारी दिवसको दिन कहाँ के कार्यक्रम गर्ने त भनेर हामी यही हाइवे चाहिँ सरसफाइ गर्दै जाउँ, एटलिस्ट अलिअलि प्लास्टिक टिप्दै जाउँ भनेर भनेको, त्यो जलाइरहेछन् सिसा। एउटा पसलेले त्यो सिसा त बोतल हुन्छ नि, बोतल त्यो सिसाको बोतल चाहिँ झाडीमा यति धेरै फालेछ, अब पसल त्यहीँ छ, त्यहीँ फालेछ, तपाईँले फाल्नुभयो आएर टिप्नुभन्दा मैले होइन भन्नुहुन्छ। त्यो कसरी अब्जर्भेसन त हुँदैन नि त। म भनेर आफूले सुधार गरौँ न, पार्किङ गर्ने विषयमा आफ्नो भित्र गरौँ, हाइवेमा पार्किङ नगर्नु। र त्यो व्यक्तिले पनि उठाउनु भएको छैन भने कारबाही गर्ने के गर्ने त?
धेरैमा नजाऊ कि यसलाई पहिले फर्काऊ होइन, अनि अरूलाई नि पारौँ फेरि लास्टमा बोल्नुपर्छ कि।
कारबाही गर्ने त मापदण्ड हुनु पर्यो, त्यो कानुनले दिएको हुनु पर्यो, अधिकार हुनु पर्यो। त्यसलाई त सेल्फ अनुशासनको कुरा हो, आफ्नो सेल्फ डिसिप्लिनको कुरा हो। सेल्फ डिसिप्लिन चाहिँ सबैले मेन्टेन गर्नुपर्छ, सबैले, यहाँ भएको कोही पनि होइन। यदि हामी व्यवसायी छौँ भने व्यवसायीले गर्नुपर्छ, नागरिक छौँ भने नागरिकको तहबाट गर्नुपर्छ, स्टुडेन्टको पनि आफ्नो पढ्ने डिसिप्लिन, आफ्नो त्यो खालको डिसिप्लिन त्यो मेन्टेन गर्नुपर्छ। अझ मैले त भने स्कुलमा त्यस्तो फोहोर देखेपछि हामीले स्कुल पढ्दा त सिमली भाँचेर लगेर बढार्ने र भने कम्पिटिसन हुन्थ्यो, यहाँ हुँदैन रहेछ भने र जहाँ जान्छु त्यही देख्छु क्या। त्यो भनेको हामी डिसिप्लिन नभएको हो। त्यो काउन्टरको कुरा नराख्नु भनिसकेपछि फेरि राख्नुहुन्छ भने उहाँको सेल्फ डिसिप्लिनको कुरा हो। र कारवाही गर्ने अभद्र व्यवहारदेखि कुराहरू ल्यायो भने हामीले यहाँ हाम्रो अथोरिटी अनुसार कारवाही पनि गर्न सक्छौँ। कारवाहीको अथोरिटी नभएको बेलामा हामीले अनुरोध गर्ने, उहाँहरूलाई अनुरोध गर्दा मान्नु नभएको भने त्यो सेल्फ डिसिप्लिनको पाटो हो, नैतिकताको पाटो हो क्या। नैतिक रहौँ, आचरणबद्ध रहौँ भन्छु म यसलाई चाहिँ। म डिरेक्टली प्रश्नको उत्तर दिन्छु क्रमशः। यसमा जिल्ला प्रशासनसँग सम्बन्धित क्वेसनमा एउटा बजार अनुगमनको क्वेसन छ। बजार अनुगमन भनेको चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 र नियमावली 76 अनुसार बजार अनुगमन गर्ने हो। यसको विभागबाटै, वाणिज्य विभागबाट नै निरीक्षण अधिकृत तोकेर आएको हुन्छ। यो चाहिँ स्वतः प्रक्रिया अनुसार हुने चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारी र जिल्लामा रहनुभएको प्रायःजसो अधिकृतहरूलाई निरीक्षण अधिकृत तोकिन्छ र उहाँहरूको नेतृत्वमा चाहिँ बजार अनुगमन जान्छ। र बजार अनुगमन जाँदाखेरि नष्ट गरिने भनेर कानुनमा लेखेको कुरालाई नष्ट मात्रै गरिन्छ, अरू कारवाही हुँदैन। कारवाही नै नष्ट गरेको रूपमा लिन्छ र तत्काल जरिवाना गर्न सक्ने अरू अरू प्रावधान, अरू अरू कानुन बमोजिम नभएको अवस्थामा तत्काल जरिवाना 3 लाखसम्म होइन सहायक सर, 3 लाखसम्म जरिवाना गर्न सक्ने अधिकार चाहिँ निरीक्षण अधिकृतलाई नै छ। र त्यो निरीक्षण अधिकृतले जरिवाना गरिसकेपछि ती फाइलहरू डाइरेक्टली वाणिज्य विभागले नै हेर्नुहुन्छ। र एउटा अत्यावश्यक वस्तुको मूल्य निर्धारणको कुरा गर्नुभयो। म पनि वाणिज्य विभागमा चाहिँ 76 77 2 वर्ष पुरै बसेर आएको हो। त्यहाँ चाहिँ नियमावलीमा तिनवटा कुरा छ कि यो अत्यावश्यक कुराको मात्रै होइन, अत्यावश्यक वस्तुको मूल्य सूची निर्धारण गर्ने अनि जुन सामानको क्वालिटी मापदण्ड निर्धारण गर्ने भन्ने लगायतका दुईटा तिनवटा कुराहरू जुन जसलाई चाहिँ के भनेको छ भने नेपाल सरकारले निर्णय गरेर गर्न सक्ने। कृपया सुन्नु भएको छ, निर्णय गरेर गर्न सक्ने भन्ने छ। नेपाल सरकारले सूचना प्रकाशन गरेर अत्यावश्यक वस्तुको मूल्य प्रकाशन गर्न सक्ने भन्ने छ। त्यो 2 वर्ष बस्दाखेरि हामीले यति धेरै यो सबै भौगोलिक क्षेत्रलाई समेटेर मूल्य सूची बनाएर पनि लगभग ड्राफ्टहरू मन्त्रालयमा पेश गरिसकेको विभाग बस्दाखेरि त्यो मन्त्री परिषदले निर्णय गरेर ल्याउनु पर्ने कुरा हो कि त्यो अत्यावश्यक मूल्य सूची हामी जिल्लाले गर्न सक्दैनौँ। मैले चाहिँ यो दुईटा कुरा सल्भ नभएसम्म उपभोक्ता संरक्षण ऐन अनुसार काम हुँदैन, यसलाई सल्भ गरौँ भनेर हामी विभाग महानिर्देशक हुनुहुन्थ्यो, म निर्देशकको भूमिकामा थिएँ, हामीले त्यतिखेर नै अगाडि बढाएको हो। तर अब सबै कुराले त्यो अगाडि बढेन मन्त्री परिषदबाट भनेपछि मन्त्री परिषदबाट आएको कुरालाई हामीले जिल्लामा पनि लागू गर्छौँ त्यो अत्यावश्यक वस्तुको मूल्य सूची। र अरू कुरा भनेको जुन पानीका मूल्य यताउति भन्नुभयो त्यो एमआरपी भन्दा 20% भन्दा माथि गयो भने चाहिँ कालोबजारी ऐन अन्तर्गत जिल्ला प्रशासनले डिरेक्टली हेर्छ र अन्य व्यवस्था अनुसार सहायक प्रमुखजीले गएर अनुगमन गर्नुहुन्छ। र अहिलेसम्म मलाई लाग्छ भएको छ र भएको छैन भने पनि त्यो सहायक प्रमुख जिल्ला अधिकारीले अब सक्रियताका साथ र अन्य जिल्ला स्थित जो जो अधिकृतहरू हुनुहुन्छ र जसलाई चाहिँ तोकिएको छ निरीक्षण अधिकृत, उहाँहरूले पनि समन्वय गरेर बजार अनुगमनको कार्यलाई चाहिँ तीव्र बनाउनु हुन म एउटा कर्मचारीको अभिभावक भएको र त्यो यो जिल्लाको कर्मचारीको अभिभावक भएकोले म यहाँबाटै निर्देशन पनि दिन्छु। अर्को अख्तियारबाट आएको पत्र लुकाउने भन्ने सम्बन्धमा छ। यसमा चाहिँ संखुवासभा जिल्ला प्रमुख जिल्ला अधिकारी के हो भने संखुवासभा जिल्लाको अख्तियारसँग सम्बन्धित हेर्ने एउटा अधिकृत पनि हो प्रमुख जिल्ला अधिकारी स्वयं सङ्खुवासभामा। अन्य जिल्लामा यस्तो छैन, संखुवासभा लगायत केही जिल्लाहरूमा छ। र सङ्खुवासभामा यो ठ्याक्कै टिपिकल पत्र भन्नुभयो, यसको चाहिँ मलाई जानकारी भएन किनभने मेरो टेबलमा आएको छैन, तर अस्ति भर्खर आएको एउटा पत्र अख्तियारबाट आएको छ जसलाई चाहिँ छानबिन गरी कारवाही गर्नु भन्ने सम्मको छ। त्यसको चाहिँ हामी आफैले स्वयंले डकुमेन्ट नै मगाएर, डकुमेन्ट फरवार्ड गर्ने होइन कि डकुमेन्ट नै आफैले मगाएर आफैले छानबिन गर्दैछौँ। अनि के बुझ्नुपर्छ भने हजुरहरूले छानबिनले चाहिँ समय लिन्छ भन्ने बुझ्नुपर्छ। र यो जुन 80/11/9 को पत्र भन्नुभयो यो चाहिँ के रहेछ त, यसको बारेमा चाहिँ म फलोअप गर्छु र तपाईँहरूलाई जानकारी गराउँछु। अरू तेस्रो प्रवेश मार्ग भन्नुभयो, यो अरू तेस्रो प्रवेश मार्गको चाहिँ के भएको थियो भने आउने बित्तिकै मैले अरू तेस्रो चाहिँ भिजिट गरेर यसका लगभग पीडितसँग क्षतिपूर्तिसँग रिलेटेड समस्या चाहिँ समाधान गर्नुपर्छ, धेरै त बाँकी छैन, केही रेजिडुअल भन्छौँ नि, केही केही छुटेका बाँकी छन् भनेर चाहिँ इन्फर्मेसन पाएको आधारमा चाहिँ हामीले अरू थरसँग बस्यौँ, प्रेजेन्टेसन पनि सुन्यौँ अनि प्लानिङ योजना पनि बनायौँ, कहिले कहिले त्यहाँ भिजिट गर्ने र काम गर्ने भनेर योजना पनि बनायौँ। अनि बिचबिचमा यस्तै एडहक कुरामा हामी अल्झनु परेको र सँगसँगै बर्सातको कारणले त्यहाँ जान सँगै नसकिएको र म आएको ठ्याक्कै एक महिना 9 गते एक महिना हुन्छ। यो अवधिमा हामीले सेड्युल बनाउँदा बनाउँदै नै यो सुरक्षाको दृष्टिकोणले बढी संवेदनशील भएको र एक हप्ता दुई हप्ता जस्तो समय हामीले यसमै व्यतीत गर्नु परेकोले त्यहाँ जान नसकेको। तर यो जुन छ अरू तेस्रोको प्रवेश मार्गको टिपिकल प्रब्लम छ। अस्ति 2 गतेको दिन, असोज 2 गतेको दिन चाहिँ त्यहाँबाट पीडित सङ्घ नै हुनुहुँदो रहेछ, उहाँहरू आएर 9 बुँदेसहित हामीलाई माग पनि बुझाउनु भएको छ। अनि हामी चाहिँ समन्वय प्रमुखज्यूसँग बसेर पिसिसीको लागि के के गर्ने र कहिले कहिले भ्रमण गर्ने, कहिले कहिले टुङ्गाउने भनेर हामी छलफल पनि गरिरहेका छौँ। र यसमा चाहिँ के रहेछ भने हजुर यहाँले भन्नुभएको जस्तो एकदम बिग प्रब्लम छैन भनेको एकदम रेजिडुअल के कहाँ कहाँ बसेछ नि बाँकी भएका प्रब्लम छ। त्यो कसैको चाहिँ कित्ता चाहिँ लाल पूर्जा नहुने होइन, लाल पूर्जा बल्ल आयो, अब लाल पूर्जा पछि त्यहाँ फेरि भिजिट गर्नु पर्यो, अनि फेरि पैसा चाहिँ समायोजन गराउनु पर्यो, क्षतिपूर्तिको पैसा र आयोजना दिन सक्ने र नेपाल सरकारले स्वीकृत गर्नु सक्ने तिनवटामा मिड पोइन्ट बनाउनु पर्यो। यस्ता यस्ता कुराहरू छ। 9 बुँदे माग नै उहाँले स्पष्ट राख्नु भएको छ। हामी लगभग 1 घन्टा जस्तो उहाँहरूको कुरा सुनेर 2 गते चाहिँ हामीले यी कुराहरू लिएका छौँ। अनि त्यस्तै यो बाहेक अरू धेरै प्रब्लमहरू छन्। हामीले चाहिँ 3 दिनको योजना नै बनाएको छौँ। एक दिन 2 दिन चाहिँ ड्याम साइड र एक दिन चाहिँ पावर हाउस साइड गएर आफैले हेरेर प्रत्यक्ष हेरेर गर्ने र कतिपय काम चाहिँ उपसमितिद्वारा भइ पनि रहेको छ। र यो जग्गाको अर्थात् यस्ता कुराले चाहिँ it takes time, त्यो टाइम लिन्छ र टाइम लिएको अनुसार काम गर्नुपर्ने आवश्यकता हुन्छ र यसको काम चाहिँ भइरहेछ, अगाडि बढिरहेछ। अर्को अहिले लास्टमा उठाउनु भएको कुसुले कुवाको विषयमा, कुचुले कुवाको चाहिँ यो 76-77 सालतिर नै कुरा उठिसकेको रहेछ। केही प्रक्रियामा उठेर यो चाहिँ सार्वजनिक जग्गा हो भनेर व्यक्तिले नै स्वीकार गरिसक्नु भएको अवस्था रहेछ। तर जब जेनजी समूहले जुन जिल्ला प्रशासनमा आएर ज्ञापन पत्र बुझाउनु भयो, ज्ञापन पत्र बुझाइसक्नु भएपछि हामीले त्यही दिन गएर त्यसलाई इन्फर्मल्ली हेऱ्यौँ भनौँ न, इन्फर्मल्ली हामी इन्फर्म गरेर गएको होइन, हामी चाहिँ सुरक्षा निकाय म लगायत हामी सरहरू गएर त्यसलाई अब्जर्भेसन गऱ्यौँ र अनि तुरुन्तै हामीले त्यो मागपत्रलाई हामीले सम्बन्धित कार्यालयहरूमा पठाइसकेका थियौँ। त्यही दिन हामी बेलुका पनि इन्फर्मल्ली छलफल गरेर नापी र मालपोतसँग इन्फर्मल्ली छलफल गऱ्यौँ र उहाँहरूले तिनजनाले बोलाएर त्यहाँ गएर नापजाँच गरेर लगभग त्यो के भन्छ रेखाङ्कन पनि गरिसक्नु भएको अवस्था छ। तर जुनसुकै कुरा हामी गएर त्यहाँ तोडफोड गरिहाल्ने र गरिहाल्ने भन्ने हुँदैन। त्यहाँ रेखाङ्कन भइसकेको 76 वर्ग मिटर रहेछ त्यहाँको त्यो चाहिँ सार्वजनिक जग्गा रेखाङ्कन गरिसकेर तर सम्बन्धित व्यक्तिमा छलफल गरेर हामीले चाहिँ सार्वजनिक कुवालाई सार्वजनिक नै रूपमा रहने गरी व्यवस्थापन गर्न सक्ने विषयमा प्रोसेस अगाडि बढिसकेको छ। अब हुन्छ, तपाईँहरूले यसलाई चिन्ता नमान्नु भयो भने रेखाङ्कन गएर टिम गएर रेखाङ्कन गरिसकेका छ नापीले।
कहिलेसम्ममा होला भन्ने छ म्याम यसमा?
रेखाङ्कन गरिसकेका छ नापीले। हामी कहिले गयो रे सर? अस्तिको पत्र कहिले थियो रे नापीको सर? हामी अस्ति 2 गते नै थियो होइन? हो, 2 गते नै गयो,
दिएका छौँ 76 वर्ग मिटरको।
2 गते नै गएर रेखाङ्कन गरिसकेका छौँ।
यो चाहिँ संरक्षण गर्ने चाहिँ स्थानीय निकाय र जिल्ला प्रशासनको दायित्व। हामीहरूले चाहिँ नक्सामा क्लियर गरेर नक्सा अनुसारको फिल्ड क्लियर गरेर थुन लगाइसकेका छौँ। अब त्यसलाई त्यसको सार्वजनिक जग्गाको संरक्षण गर्ने चाहिँ स्थानीय निकायको दायित्व हो।
अब के बुझ्नुहोस् भने यहाँहरूले रेखाङ्कन भइसकेको छ। पहिला नि 76 वर्ग मिटर भन्ने त हाम्रा डकुमेन्टहरूमा सार्वजनिक जग्गा 76 वर्ग मिटर भन्ने त त्यो अलरेडी खुल्या थियो। त्यो जो व्यक्तिले पनि यो 76 वर्ग मिटर हो सार्वजनिक हो भनेर पहिल्यै 76-77मा स्वीकारिसक्नु भएकै डकुमेन्टहरू रहेछन्। अब भनेपछि के हो भने त्यो वालभित्र नराखेर सार्वजनिक रूपले राख्ने भन्ने कुरा हो। अब यसलाई चाहिँ रेखाङ्कन भइसकेको अवस्थाले गर्दा अनि यो त ठ्याक्कै 2 गते हामी त्यहाँ गयौँ, 3 गते नि बिदा भयो, 1 गते बिदै थियो, 2 गते एक दिनमा त्यहाँ गएर रेखाङ्कन गऱ्यौँ, 3 गते नि बिदा भयो। अनि हिजो 4, 5 हिजोको एक दिन थियो हामीसँग होइन, हामीले चाहिँ त्यसलाई छलफल गर्दैछौँ। हिजो त बिदै थियो नि, के को बिदा थियो हिजो? हिजो त शनिबारै बिदै थियो। हो, त्यो भएको कारणले हामीले चाहिँ त्यो गर्न नपाएको, त्यसलाई छिटै गर्छौँ, त्यस्तो आत्तिनु छैन केही पनि।